मैले चाहिँ अस्तिदेखि बुवाहरूलाई म आउँदिनँ, के अरे मुख हेर्नलाई म आउँदिनँ, भिडियो कल गर्छु भनेको थिएँ। अनि मैले अहिलेसम्म, अहिले चाहिँ 3-4 बजिसक्यो, बुवा मम्मीको कसैको नि फोन, कसैलाई पनि फोन गरेको छैन। अनि फोन पनि उठाएको छैन, बुवाले फोन गर्नुभएको थियो। अब हामी बुढाबुढी चाहिँ जाँदैछौँ बुवा मम्मीलाई भेट्नको लागि। मैले अहिलेसम्म आउँछु भने होइन, दिदीलाई मात्र भनेको छु। अब कस्तो हुन्छ हेरौँ है त। Let's see. Hello, हामी चाहिँ लाग्यो आरामघाटबाट माथितिर। अब
बाटोहरू एकदम हरियाली छ, एकदम राम्रो छ, सफा छ।
उतातिर साइडहरू जाने।
मलाई चाहिँ जतिसुकै रुखमा झन् अलिकति डर लाग्ने क्या, रातो रातो रुखहरूलाई चाहिँ भनेर खालि अगाडि अगाडि हेरिरहेको मैले चाहिँ। हेर्नु नि गाइज, म कति एक्साइटेड छु, कति बेसी साह्रो एक्साइटेड छु त्यो जानको लागि भनेर पानी हिसाब बाहिर।
उता यता हेर्नु न।
हेलो, यता हेर्ने बाइक फेरि यता जाला भनेर हो।
हामी सरप्राइज दिन जान लागेको छौँ घर।
अनि चाहिँ अलिकता हेर्दा झगडा लुकेको माया छ होइन, त्यसैले गर्दाखेरि आज ससुरालीमा ससुरा बा चाहिँ बा मात्र नभए बाहरू सरप्राइज हुने बेलामा छन् होइन। सरप्राइज पनि यस्तो कि एक छक दुई छक होइन, तिनै छक पर्ने गरी सरप्राइज हुन्छ भन्ने हिसाबले हामी हिँडेका छौँ। हेर, हाम्रो पनि सपना सब पुरा हुन्छ कि हुँदैन, योजना सफल हुन्छ कि हुँदैन।
हाम्रो चाहिँ आज सक्सेस हुन्छ, किनभने हामीले नआउने भनेर मैले त अनाउन्समेन्ट यति धेरै गरेको छु कि कन्फर्म छ क्या बुवा मम्मीलाई हामी नआउने भनेर चाहिँ। अनि तर जाँदाखेरि के हुन्छ रियाक्सन,
बुवा मम्मीको साइली छोरीले चाहिँ म आउँदिनँ भनेर एक हप्ता अगाडि आउँदिनँ कि आउँदिनँ भनेर हो।
म आउँदिनँ भनेको मैले अझै ज्वाइँ सहित लिएर आएको छु।
जहिले चाहिँ के गरे होला, जहिले छोरीले आउनु दिनन् होला, नदिन लायो होला नि भनेर सोचिरह होला नि। अनि ज्वाइँ पनि अगाडि टक्क देखेपछि एक दुई नभए तिन चक पर्नेवाला छन् भन्ने चाहिँ मलाई लागिरह। तिन चक पऱ्यो भने तिन चक भइहाल्छ।
दाईहरू गइरहनु भएको रहेछ, उज्जवल दाईहरू होइन। र हामी चाहिँ अब पुग्ने बेला फेरि म रेकर्ड गर्छु ल। आज चाहिँ म पुरै फुल अन मोडमा छु है। धादिङ गजुरी भने जस्तै गजुरी चाहिँ होइन, तर किराँचोक जाने बाटो हो यो चाहिँ।
तल चाहिँ त्रिशुली नदी हो,
त्रिशुली छ यहाँबाट सबै नदी, तर मेरो थाहा पनि भएन। यस्तो दामी होला। उता जाने चाहिँ पिराको बाटो, यो चाहिँ सर यस्तो बाटो छ। जाने
त्रिशुली नदी
त्रिशुली नदी क्या दामी देख्यो।
नदी पनि भरि आएछ।
तर
किनारमा बालुवाहरू सोलुमा भारी
काँडा काँडा हरियालीमा पो हिँड्नुपर्छ त। हेलो हेलो सानीमा, सानो बुवा गएँ, बाई बाई, भोलि आउँछु, जान्छु बाई। सानो बुवा चाहिँ उस लिएर जानुभएको थियो होला सायद हाम्रो घर आउन। उहाँ पारिपट्टि हो हाम्रो घर चाहिँ, देखिँदैन तर पहिलाको घर चाहिँ देखिन्थ्यो, त्यो आँपको बोट पनि चिन्थ्यो। चाहिँ यस्तो छ, शालिग्राम जमकटेलको घर जाने बाटो हो। नेताको नाम लिएर भने मेरो भिडियो बिग्छ कि होइन त बुढो?
अनि
शालिग्राम जमकटेलज्यू, यो मेरो भ्लग आउँछ, औँसी स्पेसल, औँसी स्पेसल भ्लग सबैजनाले हेर्नु होला। मैले सानो सानो क्लिपहरू चाहिँ हालिरहेको छु, तर त्यस्तो एडिटहरू गर्न मलाई आउँदैन, भर्खर भर्खर स्टार्ट गरेँ, त्यही पनि अलिअलि हालेको छु। सब्सक्राइब पनि गरिदिनु होला सबजनाले, कमेन्ट गरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला।
हजुर, तपाईँहरू जति पनि हुनुहुन्छ भिडियो हेर्दै गर्नु भएको, भिडियो हेर्दै गर्नुहुने तपाईँहरू तमाम हेरालुकर्ताहरूलाई हाम्रो च्यानल सब्सक्राइब गरी लाइक अनि घन्टी बेल आइकन चाहिँ थिच्न नबिर्सिनु होला पनि भन्न चाहन्छु।
मेरो च्यानल चाहिँ इन्टरटेनमेन्ट के अरे हाम्रो के अलि मिलेन, त्यही भएर तपाईँहरूलाई झर्ना देखाउँछु ल। झर्ना यहाँनिर झर्ना एकछिन स्लो गर्नु त, बाटो अप्ठ्यारो त्यही भएर नभनौँ।
झर्ने झर्ने दुईजना लडियो भने त लडियो।
भन्नु ल, म झर्ने हो ल, म चाहिँ खिच्छु। यहाँ चाहिँ बनाउनु जरुरी हो, किनकि यहाँ खेतको बाटो छ नि त। यस्तो राम्रो खेत छ क्या, कस्तो राम्रो देखिया है। यता नि यस्तो तल छ, त्यो चाहिँ बेल्खु खोला हो तलको। अनि हामी जान्छौँ, यहाँनिर पुल छ। अनि पुल छ है, म देखाउँछु है त हजुरहरूलाई पुल कस्तो छ भनेर, कस्तो राम्रो छ। थाहा पाएन कि कस्तो भन्दा रहेछ। जाउँ जाउँ, हामी चाहिँ घर पुग्न लाग्यौँ है, पुग्न लाग्यौँ। अब यो टर्निङपछि हाम्रो घर आउँछ। उ त्यहाँ हो घर चाहिँ, हेरेर होला। को आएको यता आएन नि त, बाइक बोल्ने नि यता आएको घर चाहिँ। अनि उता लान मिल्दैन होला, यहीँ रोक्नु, यहीँ रोक्नु। अहिले पछि लिन आउँला भाइ।
देखिसक्यो।
देखेँ कहाँ हो? मम्मीले घरबाटै हेऱ्यो। यस्तो हेर भाइ, के भन्दा रहेछ नि। हामी चाहिँ घर आइपुग्यौँ।
कुकुरले चिन्छ माइतीको कुकुर प्यारो भन्छ, कुकुर प्यारो।
रियाक्सन सरप्राइज। आउनु न बाहिर आउनु। यहाँ यस्तो धुलो मैलो हाम्रो बुवा। झन् कस्तो लाग्यो त छोरीले सरप्राइज दिँदा? थाहा थियो? अचानक छोरी आयो, आइपुग्दा कस्तो भयो?
म त
मम्मी आउनु।
मलाई
ठुल्बा आउनु दिदी। ठुल्बा।
नमस्ते मान्छे।
चाहिँ अलग खालको हाँसो थियो, अलग खालको के अरे भेट भएको होइन। मम्मीलाई त के भन्नु के भन्नु अकम।
यहाँ हाम्रो मम्मी है, कस्तो लाग्यो भन्नु त अचानक छोरी यहाँ आइपुग्दाखेरि? आउँदिनँ भनेको थिएँ।
रमाइलो लाग्यो।
यहाँ त मलाई ढाँट्ने भनेर।
ढाँट्ने होइन?
एउटा फोटो खिचौँ न त अब।
फटाइ छोरी।
सबैजनाले घरलाई चाहिँ इग्नोर गर्नु होला, किनकि भदौको महिना छ, मकै भाँच्ने महिना, जताततै मकै खोस्टा खोया छ।
फोटो होइन कि भिडियो। छोरी यहाँ त।
घर कस्तो खतरा फेरि।
यस्तै त हो नि गाउँको घर। ल, हामी चाहिँ यतिजना भेट भयौँ, अब ठुल्बा बाँकी हुनुहुन्छ। अहिले पछि ठुल्बाको खिचौँला। Bye bye. ल है, ज्वाइँ पनि यहाँ आइपुग्नु भएको बुढा, कस्तो लागिरह?
हेलो हेलो, रमाइलो लागिरह। Surprise surprise
surprise दिएर ठुल्बा आइरहनु भयो। ठुल्बा ऊ त्यहाँ भारी बोकेर ठुल्बा आइरहनु भयो है। अब के भन्नुहुन्छ उहाँ चाहिँ? बाइक देखेर थाहा पाइसक्नु भयो होला अब ठुल्बाको कस्तो दिमाग छ, तेज, थाहा पाइहाल्छ नि यो ज्वाइँको बाइक हो भनेर।
त्यहाँ गाँजा बोक्ने बोकेर कता आउनु त्यतै त।
यतै ल्याउनु, उ त्यहाँ राख्ने। मोटरसाइकल फल्यो म।
बुवाहरूले भारी बोक्दा चाहिँ एकदम रमाइलो लाग्दो रहेछ।
आयो त, म आउँदिनँ भनेको थिएँ, फेरि आउँदा।
नमस्ते नमस्ते।
मलाई रमाइलो लागिरह अहिले त। माइती घर आउँदाखेरि। यस्तो झुम्रे खुम्रे छोरीहरू आउँदैन भनेर झुम्रे खुम्रे भएर बसिरहेको रहेछन् हाम्रो बुवाहरू। बिचरा काम गरेर।
हजुर।
चाहिँ खाजाको कार्यक्रम भइरहेको, अब खाजा, ज्वाइँलाई सत्कार सम्मान।
आमालाई फोन आएको थिएन अस्ति नै, त्यही खाइदिएको। दिदीले ल्याएको।
गिलासमा दिनु भयो भने नि मम्मी।
यता दिदी खोजिदिन थालिसक्यो। मैले चाहिँ सरप्राइज दिएको छु कान्छीलाई, के अरे दिदीहरूलाई। अब बुवाले चाहिँ फोन गर्दै हुनुहुन्छ है भिडियो कलमा। अहिले सरप्राइज भनेर भन्छु, तिनीहरूको रियाक्सन के आउँछ है त। एकछिन है त। गइरहेको हौ। तिनीहरू अनलाइन छैन जस्तो छ। बाँदर आयो जस्तो छ नि त।
बाँदर आयो क्या हो? को गएको?
मम्मी? मम्मी कहाँ?
खोइ त।
ए।
तिमी गयो नि।
गइरह होला त। खै तपाईँको डाटा सक्यो जस्तो।
13, 14। हो र।
उठाएन। के अरे गएन। गएन जस्तो, नउठा होला तिनीहरूले।
अरे त। अहिले भिन्दै गरी गरी।
म यसो गर्छु, यसो गर्छु है।
ल ल ल।
खोइ अनि कान्छीलाई गर्ने,
अँ, कान्छीलाई गर्नु न।
अनि यहाँ थिच्छु है।
अँ।
अनि यहाँ थिच्छु। गइगयो।
खोइ बा, आज नि ड्युटी छ कि?
त्यस्तै बजाउनु
कान्छी बिहान कुरा भएको थियो तपाईँसँग?
के काटे नि?
बिजी छ, बिजी।
यसो गरेपछि बस्छ के हिँडिरहेको।
त्यस्तो गीत बज्न थाल्यो क्या आजकल, कालीले राख्यो होला।
खै त हट्दैन त,
अनलाइन नभएर अब चाहिँ गएँ।
हट्दैन।
यस्तो रिङटोन बजिरह है कान्छीको।
कहाँ
काटिन काटी गीता दिदीलाई फोन गर्नु त।
ल उसको त त्यसै।
कोही नै आएन भन्नु ल, कोही नै आएन, कोही आएन। मेरो माया गर्दो रहेछ, कोही आएन भन्नु ल।
अन्त ए कालो सर्ट लाएर बसिरह ड्युटीमै हो कि होइन कोठा? ए हो त रहेछ।
दिदी ड्युटीमा है, हेरौँ न के हुन्छ।
खाजा खायो त? ए ल ल ल, देखि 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 देख्यो देख्यो।
दिदी आएन नि त, त्यही भएर सानो भनिरहेको छ।
ऊ नारायण, ऊ अरू पनि रहेछन्। ल अब के अन्त खै
अनुहार हेर्न
नि यसै 10 वर्ष त बाँच्छु भनेको।
कसैले माया गर्दैन भन्नु न।
खै मकै चबाउन नसक्ने पो बाँच्ने त हो त। ल ल, हामी त यहाँ देउतीले केरा ल्याइछिन् खायौँ।
कोही नै आएन भन्नु न।
ए केराको बोक्रा होइन रातिको कि दिउँसोको आज?
छोरीहरू त कोही आएन। दिदी दिदी दिदी
ए ल ल बोलाउँला 10-11 बजीसम्म।
नभन्नु है, नभन्नु, हामी आहा नभन्नु ल।
अम्बिका आएको कता गयो छोरी?
खै कता गयो?
अम्बिकाको छोरी अम्बिका आएन त। म भन्ज्याङ गएर लिएर आएको।
त कहिले आउनु त? पछि आउने?
पर्सि त हो त।
अँ ए
अँ ले
मम्मी
यो को हो त?
पर्खन आउने? ए ल
हजुर।
छोरी नभन ल।
म मम्मीसँग। मामासँग आएको। मामा त वीरगन्ज गइसकेछ।
आशिष पनि गएको अरे।
हजुर।
ल राख्नु हेर्दा राख्नु पानी
तरकारी के हो?
तरकारी के होला?
हजुर।
छ छ पल्लोघरतिर छ थुप्रो।
छ।
बुढा छ नि दुईटा।
ल ल, अलिखेर गफ गरौँ ल। कान्छीले त फोन उठाइन। ए।
टन्टडाङ।
के हो त्यो त फेरि?
सरप्राइज दिन आएको।
के भन्छ?
चिन्नु भएन कि क्या हो?
चिनेको थिएँ, खै देखाएको देखाएन, कहाँबाट चिन्नु त?
यहाँ हेर्नु न, देखे होइन?
कहाँ हेर्नु?
यहाँ यहाँ हेर्नु।
ए, सानो पुगेको रहेछ त।
ल हेर्नु।
आउँदैन भन्ने चाहिँ आउँछ।
झुक्क्यो नि पखना।
भन्ने चाहिँ आउने हो।
हेर्नु, मैले सरप्राइज दिएको नि सबलाई।
ल ल।
तँलाई धक्क।
हेर, छुट्टी भयो अरे, 6 बजे छुट्टी हुने हो।
मेरो आमामा।
हजुर।
बुढाबुढी पुगेर रमाइलो गरेर।
के अरे, मम्मीले त होइन दिदी, मलाई छामे छामे क्या, हातमा कति बेरसम्म छामे छामे क्या। अनि किन भनेको त सपना जस्तै लागिरह, सपना जस्तै लागिरह।
आमाले अहिले हेरेको थिइन् त, भनेन नि त मलाई त।
मैले नभन्नु भनेको थिएँ, म पछाडिबाट यहाँ खिचिरहेको थिएँ भिडियो। अब कान्छीलाई सरप्राइज दिने हो, नभन्नु ल।
तँलाई
कान्छीलाई, दाईलाई पनि, दिदीलाई, भाउजूलाई पनि।
नेटै खोल्दिनँ भन्थे बाउले।
हो र?
नेट बन्द गर्छु भनेको गाली गरेर।
बुवा चित्त नदेखाउने, आमा आउने औँसीमा दुइटा आइपुगेको थिए।
हो।
बाउ आउने औँसीमा दुइटा आए। मेरो जोडी त छुट्याएको छ, त्यही भएर म नआएको।
अहिले कुरा भइसक्यो, के अरे, आमा आउने औँसीमा अग्ला अग्ला आएको थिएँ, अहिले डल्ला डल्ला खाने यहाँ डल्ला। ल, हामी भयौँ पुरा। कान्छी बाँकी छ।
दिदी धन्न चारवटा पाएछन् है।
आउने दुई दुईटा मिलाएर आउनु म। अब म कान्छी बहिनी आएपछि आउने हो।
ल ल ल, हामी चाहिँ अब म सबै भिडियो हालिदिन्छु अनि हेर्नु ल।
सावधान है, बुढो मान्छे सावधान।
मैले भिडियो बनाइरहेको छु।
हजुर हजुर।
परेन, अहिले बनाउला।
आमाले शुद्ध झर्न थालिन् भनेपछि अब विश्वास गरेर लाए त।
मम्मी सपनै खान् क्या, अहिलेसम्म थाहा नै छैन मम्मीलाई आओ कि ऊ छामे छामे गरेर।
थाल माग्यो भने भैँसा ल्याएर दिन्छन्, भैँसा माग्यो भने थाल ल्याएर दिन्छन् मम्मीले।
कतिखेर पुग्यो त तिमीहरू?
म आएको एकछिनमा यो आइपुगेँ। म नि अनौठो मानिरह एक्लै भन्दै पुलमा पनि अस्ति नै त तिन चारजना हुन्थ्यो, एक्लै भएँ भन्दै आइरहेको थिएँ।
तँलाई पनि थाहा थिएन?
अँ, यहीँ आएपछि त थाहा पाएको।
मैले दिदी पुल, तपाईँ पुलमा आएपछि चाहिँ फोन
म पुलभन्दा माथि आइपुगेपछि फोन गरेँ क्या यसले, अनि आउँदैछु म नि नभन् मम्मी बुवालाई भन्छु।
बुवा त ढाँट्दी रहेछ, मलाई ढाँट्दी रहेछ भने। मैले बिहानदेखि फोनै गरेको थिइनँ बुवालाई। अनि त्यसपछि
हेर, बुवाले विश्वास नगरेर है, अफिसमा होइन, पढ्दैन हो भन्छन् है, अनि
एक्जाम दिन गएको छु भन्ठाने अरे बुवाले बिचरा। ठुल्बा, तपाईँले के भन्ठान्नु भएको थियो?
पढ्न गयो अब जाँच भने मान्छे।
जाँच भने मान्छे पढ्न।
पढ्न गयो होला, त्यही भएर फोन उठाइन भने अरे बुवाले। यति भएपछि म ढुक्क हो क्या, म केही भएर मैले फोन उठाइनँ भने नि छोरी पढ्दैछ भन्ने हुन्छ बुवालाई, बुवा मम्मीलाई।
होइन, बुवालाई दिए त बुवालाई।
बुवा त खोइ डोरी झुन्ने, जेठी छोरी आइन भनेर झुन्डिनु लाग्यो कि क्या, डोरी निकाल्न थालेर।
मलाई पिङ बनाइदिनु लागेको, कहाँ झुन्डिनु लाग्यो?
हो, आउन त छोरी ल।
म त
म भ्लग हाल्छु, हेर्न ल।
लिएर आएको।
अनि लाइक गर ल, अनि कमेन्ट पनि गर ल, तिमीलाई आउँछ नि है। माया गरिदिनु त सानोलाई। मामा घर आएर
मामा घर आएर खुसी लाग्यो। अब हामी कागती टिप्न जान्छौँ खाजासाजा खाएर।
अनि
कागती चाहिँ ऊ त्यहाँ माथि छ है।
अहिले हामी देखाउँछौँ, त्यहाँ माथि छ हाम्रो कागतीको बोट।
यस्तो मजाले फल्छ।
यस्तो फल्या, भिन्डी फल्या रहेछ,
मकै फलेको छ, मकै चाहिँ मकै एकछिनपछि घरबाट सिधै खोज्छौँ हामी।
मकै नै फल्ल्या।
यो चिप्ली भिन्डी फल्न लागेछ।
यस्तो फल्या।
उता माथि देखाउनु न, उता माथि देख्नु न, उता फलिरहेको छ, यहाँ पनि फलिरहेको छ। अब फल्नु लागेको छ। यता चाहिँ कुप्रो फलेको छ,
यता फल्ल्या, यता फल्ल्या।
सबै ठाउँतिर हाम्रो आधी चिप्ली भेन्डी छ, आधी मकै छ। अनि हाम्रो गाउँ चाहिँ
छोरी यता हेर न।
हजुर।
यहाँ आहा कि होइन?
के? म आएको छुइनँ।
म आएको छु।
तपाईँ नै आएको छैन।
के आहा त?
घाँसहरू मात्र आएको छ। ए मेरो मुख देखिन्छ यस्तो गर्नु। यो चाहिँ के हो, बेसार हो? अब कतिबाट जान्छ?
उताबाट।
हामी अब यताबाट लाग्छौँ कागती टिप्न। हामी कागती टिप्न लाग्छौँ। के हो त्यो सानी?
कुन?
त्यो मजाले फलिरहेको खर्सेटो?
खर्सेटो।
कस्तो हुन्छ त्यो खाँदाखेरि?
मिठो हुन्छ।
टिपेर लैजाऊँ न दुईवटा दुईवटा।
त्यो खानु हुँदैन क्या, खर्सेटो नि घाँस हो क्या।